अगाडि बढाउन चाहन्छु। पक्कै पनि मलाई अहिले पनि याद छ, उमेश सर र म एउटै क्लासमा लको सेकेन्ड इयरमा भीमार्जुन दाईले डाइरेक्टिभ प्रिन्सिपल पढाउन हामीलाई आउनुभएको थियो क्लासमा। त्यो डाइरेक्टिभ प्रिन्सिपल हामीलाई पढाउँदै गर्दाखेरि मैले उहाँलाई एउटै प्रश्न सोधेको थिएँ, दाइ फन्डामेन्टल राइट्स र डाइरेक्टिभ प्रिन्सिपलमा फरक के छ? सायद दाइले आफूले गर्न खोज्नु भएको हरेक बाणीमा दाइले डाइरेक्टिभ प्रिन्सिपल धेरै खोज्यौ, फन्डामेन्टल राइट केही पनि पाएनौ। अहिलेको स्थिति यही नै छ। त्यसै गरी आदरणीय दिपेश विष्ट दाई, जसले म टोखा नगरपालिकाबाट मेयरको चुनाव लड्दै गर्दाखेरि मलाई टोटल डाटा चुनाव जित्नको लागि दाइले मलाई पठाउनु भएको मलाई अहिले पनि याद। डेमोक्रेसीको काहीँ प्र्याक्टिस छ भने that is in JSIS. हामी जहिले पनि डिसेम्बरको लास्टमा कन्भेन्सनमा त्यो पनि पर्फेक्ट लिडरसिपको लागि हामी इलेक्सन गर्छौँ for best practice of democracy. Once January फर्स्टमा जब हामी नेपाल जेसिसको सचिवालयमा चेयर ह्यान्डओभर हुन्छौँ, तब please keep this in mind everyone, जेसिसले जेसिसलाई बन्द कोठामा राम्रो कुराको लागि हामी सजेसन पनि गर्छौँ, गाली पनि गर्छौँ, तर जेसिसलाई कसैले बाहिरबाट गाली गर्यो भने हामी सँगै मिलेर त्यसको विरोध पनि गर्छौँ। We are here together always. Not only that, तपाईँले आज यो चेयरमा हेर्न सक्नुहुन्छ, नेसनल कन्भेन्सनमा म एक्लो केटी मान्छे चुनाव लड्दै थिएँ। तपाईँहरूको माया, तपाईँहरूको मत, तपाईँहरूको ट्रस्टले म आएँ। अगेन लुक एट मी, मैले अर्को दुईटा महिलालाई अपोइन्ट गरेर आज थिम नेसनल कोअर्डिनेटर र theme area C coordinator lady हुनुहुन्छ। I think Bhimarjun दाई, युनिटी इन डाइभर्सिटी, सायद मैले यो कुरा गरेको छु, तपाईँको हरेक सेन्टेन्सलाई यहाँ पुरा गरेको छु। I believe and this is only possible in JSIS. राष्ट्रमा छैन, जेसिसमा छ यो कुरा। Not only that, हामी जेसिस IT friendly छौँ। हामी जेसिसहरू जनवरीमा जब हामी शाखाको इन्स्टलेसन गर्छौँ, फेब्रुअरीमा हामी एमआइएस अपडेट गर्छौँ। एमआइएसमा हामीले डिटेलिङ राख्छौँ ताकि कसैलाई केही दुःख पर्यो भने ब्लड ग्रुप खोज्न नपरोस्, ताकि एमआइएस हेरेर ब्लड चाहिएकोलाई फोन गरेर ब्लड दिन सकौँ। Here is JSIS. सायद हामी IT friendly पनि छौँ नेपाल जेसिस। Not only that, सायद जेसिस यति धेरै ब्युटिफुल अर्गनाइजेसन भएको कारणले जुनियर जेसिसको रूपमा हामीसँग जेनजेड ग्रुप पनि छ, हामीसँग पूर्व राष्ट्रिय अध्यक्षको रूपमा हामीसँग किताब अध्ययन गर्ने जेनेरेसन पनि छ र हामी मिडल जेनेरेसन पनि छौँ। We three generation are here together. सायद त्यही भएर होला कि यो वर्षको थिम चुज गर्दै गर्दाखेरि मैले हिजोको पुस्ता पनि हेरेँ, म आजको पुस्तालाई पनि हेर्दैछु र म भोलिको पुस्तालाई पनि जोड्न खोज्दैछु। यसका निमित्त मैले लोगो डिजाइन गर्न खोजेँ। लोगो डिजाइन गर्दाखेरि झ्वाट्ट हेरेँ, there is still, I am not talking about gender differentiate, still नेपालमा इक्वालिटी भन्दा पनि वुमन्सको कुरामा इक्विटीको लागि एकदमै महत्त्व छ राइट now. त्यो भन्दै गर्दाखेरि JSIS is a beautiful organization. आज म फोर्थ लेडी नेसनल प्रेसिडेन्ट भएर आइराख्दाखेरि चारवटा कलरले ममा रङ्ग भरेको छ र त्यो रङ्ग भर्नको लागि रङ्ग भइदिनु भएको छ मेरो रेस्पेक्टेड काउन्सिलरहरू। चारवटा कलरले चारवटा कुरा भन्छ। Green represent the growth with sustainability. सायद हामी इच इन्डिभिजुअलमा हिजोभन्दा आज ग्रोथ छ, आइदर शाखाको काममा होस्, इदर इन्डिभिजुअल सेक्टरमा होस्। येल्लो, हामीले कहिले पनि होप छोडेका छैनौँ। येल्लो कलरले भन्छ never give up, expect in the hope, positivity र energy. Third, blue. Blue represent and stand for trust. हेर्नुहोस् त, हामी एउटाले अर्काको लिडरसिपमा ट्रस्ट गरेर आज टाइम is money, तर स्टिल एरिया सी कन्फरेन्समा आइराख्दाखेरि भोलिको महासभामा राम्रा राम्रा एजेन्डा लगेर नेपाल जेसिस बेटर गर्नुपर्छ। We all are investing here, trusting each other. This is JCs. Fourth, red. Redle courage मात्र होइन, रेडले सिम्बोलाइज पनि गर्छ। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। यो सबै कुरा काहीँ सम्भव छ भने यो जेसिसमा छ। र अन्तिममा सबैजनालाई एउटै कुरा भन्न चाहन्छु, हिजो पूर्व राष्ट्रिय अध्यक्षहरूले सिकाउनु भएको संस्कार, आज जुनियर भाइ बहिनीसँग सिकेको नयाँ टेक्नोलोजी र हामीसँग भएको अनुभवलाई टुगेदर हामीले लिएर जाने हो भने पक्कै पनि एउटाको विकनेस अर्कोको स्ट्रेन्थ बन्न सक्छ। यसको लागि म राष्ट्रिय अध्यक्षको हैसियतले अनुरोध गर्न चाहन्छु, प्लिज सबैजना उठिनु होला मैसँग। Please get up everyone. सबैजनाले हात जोड्नु होला एउटाले अर्कोसँग। And let's say together with me, rise together. यो हात यसरी नै जोडिरहोस्, दुःखमा पनि साथमा पनि। जय जेसिस। धन्यवाद।
धन्यवाद। वर्ष 2025 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रजनी थापाज्यू। त्यसै गरी मन्तव्यकै क्रम।